यसरी चाहिँ अब बच्चा निकालिसकेको छ अनि बच्चाहरू मुनि छ। यिनीहरूले एकअर्कामा झगडा गर्छ अनि पोथीलाई भगाउनु खोज्छ रहेछ भालेले। अनि अन्डा पारिसके पछाडि अन्डाको खोलहरू सबै भालेले चाहिँ झिकेर पाखामा लगेर फ्याल्दो रहेछ। यो मैले देखेँ नयाँ कुरा। अनि पोथीलाई गुँडमा बस्नै दिँदैन, कोठामा बस्नै दिँदैन, बाहिर भगाउँछ। अनि यसरी भगाएको भगाइ गर्छ, आएर ठुङ्गेको ठुङ्गै गर्छ। अनि यसको बारेमा चाहिँ मैले अघि पनि भने, केही सल्लाह सुझाव छ भने गाजलुलाई बच्चा नजिक जानु पनि दिँदैन, यसरी ठुङ्छ। यो भालेहरूको नेचरै यस्तो हुन्छ, परेवाको नेचरै यस्तो हो कि के हो होइन? तपाईँहरूसँग के सल्लाह सुझाव छ यसको बारेमा? यसलाई म कसरी मिलाएर राख्न सक्छु तपाईँहरूले मलाई भनिदिनु होला। यदि तपाईँहरूको बारेमा त यदि जानकारी छ भने मलाई चाहिँ एकदम राइट इन्फर्मेसन चाहिएको छ कि यिनीहरूलाई मैले मिलाएर राख्न सकौँ। यिनीहरू झगडा गरेर घरि बच्चालाई टेकिदिने गर्छ घरि होइन, त्यस्तोसम्म पनि मैले देखेँ। हिजो मैले छुट्याएर राखेको थिएँ यिनीहरूलाई, अनि एकदमै फाइट गर्छ। पोथीलाई यहाँ गुँडमा बस्नै दिँदैन, बच्चाको छेउमा जानै दिँदैन भालेले। त्यस्तो हुँदो रहेछ, त्यस्तो व्यवहार देखाउँदैछ है। हुने हो कि यो नेचुरली नै हुने हो किन यिनीहरूले यो फरक व्यवहार देखाएको हो त्यो मलाई थाहा छैन। यिनीहरू एक सेकेन्ड पनि छुट्थेन पहिला बिहे नगरी चाहिँ, ए यो बच्चा ननिकाली चाहिँ। बच्चा निकालिसके पछाडि हिजोबाट एक्कासी ज्वाइँले चाहिँ यस्तो गर्छ छोरीलाई चाहिँ होइन, अनि भगाएको भगाइ गर्छ, त्यहाँ बच्चाको छेउमा जानै दिँदैन। म आफै अचम्म लागिरहेछ। अनि गाजलु यसरी भाग्नुपर्ने अवस्था हुन्छ, ठुङ्गेको ठुङ्गै गर्छ, खेदी खेदी ठुङ्छ। अनि यो भाले नै अलिक बढी केयरिङ भएको हो कि यिनीहरूको स्वभाव यस्तो हो कि अब चारो पनि भालेले नै दिइरहेको देख्छु अरू बेला पनि है, कि नेचुरल उनीहरूको स्वभाव यस्तो हो किन यिनीहरूले फरक व्यवहार देखाएको हो। अनि यो भिडियो म अपलोड गर्नेछु, तपाईँहरूले मलाई सल्लाह सुझाव दिनुहोला है त। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। गाजलले चाहिँ अब यसरी बच्चा पाइसके पछाडि छुट्टी पनि पाइसकेको छ, किनभने भाले एक्लैले चाहिँ बच्चा हेर्दो रहेछ जस्तो लाग्यो। अब माउलाई चाहिँ लखेट्दो रहेछ, गाजललाई चाहिँ छुट्टी दिइसकेको छ। यहाँ अब एक ठाउँमा राख्नु साथ ठोङ्गिहाल्छ, तपाईँहरूले देखिसक्नु भएको छ। अनि अब बच्चाहरू चाहिँ यता यसरी छ। एकदमै आज 2 दिन हो। अनि मैले मेरो टोपीमा दिएको छु यिनीहरूलाई। अनि यसरी भालेले चाहिँ पर्खिँदो रहेछ, अनि चारो पनि भालेले मात्रै खुवाएको देख्छु। अनि गाजलु लैजानु साथ चाहिँ रिसाउँछ भाले पुरा। यसको बारेमा मलाई थाहा छैन, तपाईँहरूसँग केही यो नयाँ कुरा मैले देख्दैछु। केही यदि तपाईँहरूसँग सल्लाह सुझाव छ भने मलाई अवश्य दिनुहोला। म कसरी मिलाएर राख्न सकिन्छ अथवा परेवाहरू यस्तै हुन्छ कि बच्चा निकालिसके पछाडि चाहिँ यसरी आमालाई चाहिँ खेदाउँदो रहेछ भालेले, अनि सबै केयर चाहिँ भालेले गर्दो रहेछ जस्तो। अनि गाजलु चाहिँ अब भित्र मैले लग्यो भने भालेले लखेटै लखेटी ठुङ्छ। यो यिनीहरूको नेचरै यस्तो हो किन, यो यिनीहरूले नयाँ कुरा देखाएको हो किन, के हो मलाई केही पनि थाहा छैन। तपाईँहरूले मलाई केही यसको बारेमा जानकार हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला है त। म एकदमै अपेक्षामा छु, हजुरहरूको सल्लाह सुझावको अपेक्षामा। यदि यिनीहरूले यो नयाँ व्यवहार देखाएको हो भने यसको लागि सोलुसन के हुन सक्छ त्यो पनि भनिदिनु होला। किनभने गाजलुलाई यसरी बच्चाका लैजानु साथ चाहिँ भालेले ठुङ्गिहाल्छ खेदाएर। यसरी लैजानु साथ चाहिँ यसरी खेदाइहाल्छ, खेदाइ खेदाइ ठुङ्छ। म मात्रै हेर्छु भनेको हो किन के हो मैले कुरो बुझिनँ है। अनि एकदमै ठुङ्छ खेती खेती।